धरानको उकालो ऐतिहासिक विजयपुर। विजयपुरको पारी छ सेउती खोला। असार श्रावण महिना आउँछ ठुलो बाढी, त्यो बेलामा न त पैदल नचल्छ नै गाडी। खोला तर्न समस्याले गाह्रो थियो जनजीवन। यसै बीचमा मनकारी श्रमदाताले गर्ने भई श्रमदान। श्रमदानको शरमा जुट्न थाल्यो आर्थिक सहयोग। कयौँ दिनको श्रमदानले हुन लाग्यो पुलको प्रयोग। निर्माण भयो फलामे पुल, घुम्न आउनु है, दुई चार कुरा मिठा गरौँ, हेर्दै रमाऊ।
हे महान श्रमदाता हो, हे महान आर्थिक दाता हो, धन्यवाद छ तपाईहरूलाई, धन्यवाद छ तपाईँको सहयोगी मनलाई।
हेलो, नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र अहिले म चाहिँ सिंहदेवी चोकमा छु र विजयपुरतर्फ लाग्न आँटिरहेको छु। यो चाहिँ हाम्रो पुरानो बजारमा वान वे हो, त्यही भएर यताबाट उकालो जाने पुरानो ढुङ्गे बाटो। यो चाहिँ ठाडो बाटो भयो, यो बाटो अलिक बनाएछ।
साथी हो, बिन्ती छ भुलि नदेऊ यो हाम्रो जन्मभूमिलाई, यो आफ्नो ठाउँमा आउन तिमीलाई कसले रोक्छ र?
र यहाँ मन्दिर छ, यता चर्च।
साथी हो, बिन्ती छ। आमा बुवाको मन तिम्रो पर्खाइमा आँसु झर्दै कति बित्दछ, दाजुभाइ दिदी बहिनीले तिम्रो पर्खाइमा कति आशा गर्दछ।
ल यो चाहिँ हाम्रो ऐतिहासिक दुई धारे है, दुई धारे यस्तो छ अहिले। जानताकाली जाने बाटो,
बिर्सिन देऊ यो
यहाँ त बाटो बन्द, दुर्घटना धेरै भएर यहाँ त बाटो बन्द छ, टेम्पोहरू बन्द, बाइक मात्र पाउने।
साथी हो, बिन्ती छ। सँगै हुँदाको त्यो साथीभाइको साथ
एकछिन ऊ फलामे पुल जाने,
भुल्यौ कसरी बिताएका ती रमाइला क्षण सम्झनामा कति आउँछ झलझली।
ए हो,
कस्तो ठाउँ पायौ तिमीले सारा नाताहरू तोड्नलाई। साथी हो, बिन्ती छ भुलि नदेऊ यो हाम्रो जन्मभूमिलाई, यो आफ्नो ठाउँमा
कस्तो राम्रो बाटो। अरे नमस्ते, कता?
कसले रोक्छ र?
ल नमस्ते, वाकिङ।
अनि यत्रो पातला जिउ पनि के पसिना निकाल्नु
बिक्री भरि त हिँड्नै पाइँदैन अनि।
ए हो। ल नमस्ते, म यो फलामे पुलसम्म।
कहाँसम्म हिँड्नुभयो?
अनि तिम्रो भ्लगिङ छोड्देऊ? Vlogging biking.
भ्याउनु पर्यो नि।
ल ल ल, हामी बरडाँडा बेलडाँडा आइपुग्यौँ। यहाँदेखि तल फलामे पुल चाहिँ यही पारी लानलाई चाहिँ फलामे पुल चाहिँ ऊ माथि छ, पोल देखिरहेको छ मुनि जग, यहाँबाट भालु खोला जाने बाटो। दोकाने मान्छे भ्याइँदैन हुनु दिउँसो भनेको। ल यो खोला छेउछाउ कस्तो रमाइलो भइसक्यो। यता झोलुङ्गे पुल, झोलुङ्गे पुलमा मान्छे बसिरहेछ।
धरानेको उकालो ऐतिहासिक विजयपुर, विजयपुरको पारी छ सेउती खोला। असार श्रावण महिना आउँछ ठुलो बाढी, त्यो बेलामा न त पैदल न चल्छ नै गाडी। खोला तर्न समस्याले गाह्रो थियो जनजीवन, यसै बीचमा मनकारी श्रमदाताले गर्ने भए श्रमदान। श्रमदानको सहरमा जुट्न थाल्यो आर्थिक सहयोग, कयौँ दिनको श्रमदानले हुन लाग्यो पुलको प्रयोग। निर्माण भयो फलामे पुल, घुम्न आउनु है दुई चार कुरा मिठा गरौँ हेर्दै रह। हे महान श्रमदाता हो, हे महान आर्थिक दाता हो, धन्यवाद छ तपाईहरूलाई, धन्यवाद छ तपाईँको सहयोगी मनलाई। सेउती खोला सरर बग्दा हिँड्ने भयो पुल माथि, छैन अब पिर बेप्या गर्नलाई पारी पारी पारी।
बाटो डेन्जर छ नि हौ, बाटो डेन्जर छ बाटो चाहिँ।
हे महान आर्थिक दाता हो,
ए बाटो त कुन हौ?
हे महान श्रमदाता हो,
यो डाको हो बाटो, खडी परेको
हे महान आर्थिक दाता हो।
धन्यवाद छ तपाईहरूलाई, धन्यवाद छ तपाईँको सहयोगी मनलाई। धन्यवाद छ तपाईहरूलाई, धन्यवाद छ तपाईँको सहयोगी मनलाई।
हामी सब ढुङ्गा भेला हुँदो रहेछ। हेलो, कहाँ जानु भएको? माथि? कुन स्कुलबाट आउनु भएको? आइडल? कहाँ छ स्कुल? यता। कति क्लास हो तपाईँ? आमै नि, यहाँ हेर्नु त के हो? देख्यो अनुहार?
फोटो।
फोटो देख्यो? के हो नाम भनिदिनु त?
आयुष।
आयुष राई। अनि दुईजना सानो बेबी, दुईजना सानो भाइ होइन, साथीहरू हो। ल म पनि जान्छु ल।
माथि लगिदिन्न, माथिसम्म।
कहाँ कहाँ माथि?
माथिसम्म श्रमदान भनेको
श्रमदान भएको ठाउँमा? लु हिँड आऊ।
कता तिमीहरू जाऊ है।
तिमीहरू जाँदैनौ?
मेरो ब्याग त ठुलो छ।
हुन्छ। ए मेरो ब्याग ठुलो छ, यत्रो पुन्टे छ।
लौ यो पनि लगेर जाऊ।
तिमीहरू चाहिँ हिँड्दै आउने? ल बाठै रहेछ दुईजना भाइ चाहिँ।
10 केजी भन्दा पनि ज्यादा भइसके।
तिमी 10 केजीभन्दा ज्यादा भयो? के खाएर?
11।
तिम्रो नाम चाहिँ के हो?
अपेक्षा राई।
लौ कहिले हो? यहाँ झुन्डाइदिनु न अरे हो।
कता पनि श्रमदानमा जाने।
अँ ल बाई बाई। नहल्ल ल, लड्छ है, नहल्ल ल।
बाटो त होइन, बिग्रिहाल्यो त।
अँ हो,
यताबाट जानुपर्छ, साइडबाट, कताबाट?
कताबाट? ल
यो बाटो होइन, यो सर्टकट बाटो हो,
होइन यताबाट जाने, यता यता होइन।
यताबाट जाने हो। अँ।
अँ
रोडबाट जाने हो।
कता रोड? यही बाटो होइन?
बाटो चाहिँ नजानु बाटो
ल पुलबाट जाने, पुलबाट।
जानु।
अनि म पुलसम्म आएको हो नि त, पुलमा आएको नि त म, पुलमा, पुल मुनिबाट। पुल मुनिबाट जाने। ल तिमीहरू चाहिँ उताबाट जाने हो,
होइन।
यता सर्टकट बाटो हो। ए खोलाबाट सर्टकट हो, माथि पहिरो गएकोबाट। यता रोकाइदिनु, यताबाट जाने। कहाँबाट जाने? कहाँ? पर ऊ त उयो बाइक रोकेकोमा। ल ल ल ल ल आयो आयो। यहीँ हो। ल यहाँ हो, बिस्तारो जा बिस्तारो।
बाइक राख्नु जानुहुने, बाइक राख्नु
म बाइक राख्छु ल।
राख्नु उयो अरे।
कहाँ किन? ल लैजाऊ सामान, बिर्सिन्छ है। ल बाई बाई
कसरी कुदाउनु भएको?
Bye bye.
नथिच्नु भएको?
ल जाऊ ल। नखोल नखोल, म जाने। छोड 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 छोड, म जाने हौ, त्यहाँ राख, नगर लु, म बाइकमा जाने। दिदीलाई पर्ख ल। ए हजुर नमस्ते। नचिने। यसो यो बाटो यत्रो भइसक्यो, आएको थिइनँ कि, यसो डुल्न आएको नि। वकिङ हिँड्नुभएको?
यहाँबाट यता जाउँ भने त्यो बाटो अब
ए अवरुद्ध रहेछ। ए यहाँबाट उकालो हुन्छ नि नभए।
होइन, म यता लाग्छु, यो बेस क्याम्प निक्लिन्छ।
ए
ल ल
ल यस्तो भएछ है पुल चाहिँ। अस्ति जोड्दै गर्दा मात्र आइपुगेको थिएँ। हाम्रो चारको भुपू अध्यक्षज्यू हुनुहुँदो रहेछ, ग्याबिङ वाल लगाउँदै गरेको अवस्थामा। ल नमस्ते नमस्ते सर। माधव हुँदैछ है तपाईँको त भ्याइन भाइ।
उकालो ऐतिहासिक
यहाँनिर चाहिँ तमाम श्रमदान ग्याबिङ जाली। स्थानीय वासीहरू चाहिँ बिहानै 7 बजीदेखि आउनुहुँदो रहेछ। बाहिरबाट आउनुहुने श्रमदाताहरू चाहिँ एउटा सर्टेन टाइम खानासाना खाएर 3-4 बजीसम्म बस्ने। अहिले 5 बजिसकेको समय छ। स्थानीयवासीहरू चाहिँ यहाँ हाम्रो धनबहादुर सर र हाम्रो मेन्सर सर यसरी चालो ग्याबिङ जाली तयार हुँदैछ गाडी। तपाईँहरू सबै स्थानीय हुनुहुन्छ है यहाँ? हजुर, आफ्नो ठाउँ आफै बनाऊ, प्योरली लाग्नु भएको छ, आफ्नो ठाउँ आफै बनाऊ भनेर, आफ्नो ठाउँ आफै बनाऊ भनेर उहाँहरूले अब बर्खा लाग्न आँटिरहेको छ, एकदम तीव्र गतिमा काम भइरहेछ। हाम्रो के सर अहिले कति भयो, लगभग कति दिन पो भइसक्यो यहाँ?
आज हामीले 17-18 दिन बस कन्टिन्यू श्रमदान गरेको।
ए श्रमदान मात्र चाहिँ 18 दिन, प्रोजेक्ट सुरु भएको चाहिँ
आज 1 महिना 2 दिन भयो।
1 महिना 2 दिन है। अब कति दिन जस्तो लाग्छ सर, के छ अनुमान?
अब हाम्रो भोलि पर्सिदेखि श्रमदान सकिन्छ होला।
ए श्रमदान चाहिँ सकिन्छ अब,
अनि 30 गतेदेखि हामी पैसा पनि कलेक्सन बन्द गर्छौँ।
पैसा कलेक्सन बन्द।
अनि त्यो रेलिङ गर्ने र पेन्टिङ गर्ने मात्रै काम रहन्छ।
ए मिस्त्रीको काम। ए के कस्तो कलेक्ट भयो सर योपालि यो हाम्रो प्रोजेक्ट?
एकदमै राम्रो, एकदमै राम्रो भएको छ।
राम्रो।
हामीले काम गर्ने गरी भएको छ।
ए हजुर
अनि त्यो भएर सजिलो राम्रो भयो। सबै मनकारी व्यक्तित्वहरूले सहयोग गर्नुभयो। तपाईँहरू सङ्घ सञ्जालबाट अपडेट गर्नुभएकोले गर्दाखेरि तपाईँहरूलाई सङ्घ सञ्जाललाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ।
हजुर,
एकदमै राम्रो, सबै जोडिनु भयो धेरै।
आवश्यक पर्ने गुहार्नु परेन दुःख गरेर,
यो तगारी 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 हटाउ, त्यो तगारी हमर पनि ल्याऊ,
उहाँहरू दाताहरूले आफूले ल्याएर दिएकोले जस पुग्यो तपाईँहरूलाई, खोजिराख्नु पऱ्यो।
हमर पनि हमर। हजुर हजुर हजुर।
अब भने श्रमदानको लागि 2-3 दिन मात्र काम छ है।
अब बढीमा 2 दिन मात्रै लाग्छ जस्तो लागेको छ, भोलि र पर्सि।
हजुर।
सकभर भोलि भए सकिन्छ कि भन्ने पनि।
ए
अनि पर्सिदेखि भयो भने पर्सि अन्तिम पर्सि हुनसक्छ। हामी श्रम अनि काम पनि सकियो भने हुन्छ 30 गते।
पर्सि भनेको 30 गते, ए वैशाखमै, वैशाखमा सुरु भएको, वैशाखमा सकिने भयो।
हजुर
श्रमदानबाट भने यति छिटो हुँदो रहेछ है।
होइन, तर जेठ 26देखि थालेको, ए के अरे चैत चैत अलि ब्याक ब्याक ब्याक।
ए चैत होइन होइन, एक महिनामा जस यत्रो प्रोजेक्ट सक्यो, यतिखेर सक्यो भन्नु पऱ्यो होइन, एक महिनाभित्रै सक्यो नि त होइन।
हजुर
भने रेलिङ लागिसकेको छ त्यो पुलको काम चाहिँ अब के रेलिङ मात्रै बाँकी, पेन्टिङ अरू सबै सक्यो है त।
हजुर हजुर लाउँदैछ रेलिङ र पेन्टिङ।
हाम्रो माथिको ऊ म्याक्स टोली हो।
होइन, उहाँहरू म्याक्सको टोलीमा पनि काम गर्ने त हो, तर उहाँहरू दुई तिनजना मात्रै हुनुहुन्छ।
ए
म्याक्स सर चाहिँ अब खुट्टा घाइते भएकोले आउनु भएको छैन।
ए अँ चोकतिरै देखिरहेको मैले। ल हुन्छ सर, thank you, धन्यवाद।
हुन्छ
ल यसरी श्रमदानबाट गर्दाखेरि लगभग एक महिनामा यो हाम्रो पुलको प्रोजेक्टै सकिन आँटेको छ। यसरी हुँदैछ श्रमदान अझ अथवा आफ्नो स्थानीय जुट्यो भने आफ्नो ठाउँ विकास गर्छु भनेर जुट्यो भने यसरी हुँदो रहेछ। यो बाटो चाहिँ सर कहाँ खुलेको हो? यो भर्खर खुलेको हो? कहाँ पुग्छ बाटो?
यो माथि ट्री हाउस सेउनु
ए ट्री हाउसमा खुलिसकेको? बाइक जान्छ?
बाइक खै कोनि पानी परेर के भएको छ, नभए त अस्ति जान्थ्यो।
ए ए जान्थ्यो। ए यो बाटोले चाहिँ पुल पारी जानलाई चाहिँ यता रहेछ। मैले गाडी माथिसम्म आयो, त्यहाँबाट सट्टै आयो होइन। धन्यवाद। ल यहाँ बाटो नयाँ खुलेको रहेछ है, ठ्याक्कै हो पुल। ल यहाँ चाहिँ हाम्रो श्रमदाता टोलीहरू पुरानै देखिरहेको छु। हाम्रो हरेक श्रमदानमा जाने अहिले माथि ज्येष्ठ नागरिक पार्कमा पनि एक्टिभ हुनुहुन्थ्यो, अहिले ज्येष्ठ नागरिक पार्कबाट। नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार हजुर, नमस्कार सर, स्वागत छ है।
माथिको टोलीहरू हाम्रो एक्टिभ श्रमदाता टोलीहरू
यहाँ हामी यहाँ जाली लाउने
के छ अहिले माथि ज्येष्ठ नागरिकबाट चाहिँ टाइमिङ?
ज्येष्ठ नागरिक पार्क अब लगभग त्यो फिनिसिङमा आउने क्रममा अब यहाँ चाहिँ अब अलिकति हेभी काम भएकोले गर्दाखेरि यसो उहाँहरूले पनि अनुरोध गर्नुभयो। अब यो चाहिँ अब बर्खाभन्दा अगाडि सक्नुपर्छ नि त, त्यसले गर्दाखेरि अवस्था परिस्थिति हेरेर अब यता अलिक आवश्यकता छ भनेर अहिले चाहिँ हामी यसो ढुङ्गाहरू यसोहरू गर्नलाई अब ग्याबिन तारको काम यस्तो हेभी काम हो।
ए अँ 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 अँ
अनि हामी यसो दाजुभाइहरू लो जाउँ है भनेर अहिले चाहिँ यता आएको छौँ। अब आजको दिन चाहिँ यसरी हिलाइसकियो अघि, अनि त्यहाँ अलिकति लायौँ।
अँ
अब यो चाहिँ भोलिको लागि सेटअप, किनभने हामीसँग अहिले श्रमदाताहरू पनि खासै त्यति धेरै अब यसपालि त भएन। यहाँका स्थानीयहरूसँग मिलेर हामी यसरी गरिरहेछौँ। अनि जे होस् अब समयभन्दा अगाडि यो पुल चाहिँ सक्नुपर्छ भनेर चाहिँ हामीले यसरी गरिरहेछौँ है। काम चाहिँ जे होस् थोरै भए पनि एकदम फर्स्ट क्वालिटीको भइरहेछ, एकदमै खुसी छ।
छिटो पनि त एक महिना नभए यत्रो पुलको काम, यो ग्याबिङ वाल होइन
छिटो पनि छ, एक महिना नभए होइन यस्तो होइन, हामीले काम फेरि हरेक शनि हप्तामा एक दिन दुई दिन होइन, हामीले चाहिँ डेली काम भइरहेछ।
डेली। ए ओके।
डेली काम भएकोले थोरै थोरै हुँदाखेरि छिटो हुन गयो भनौँ न। र प्लस यहाँको हाम्रो स्थानीयले धेरै सहयोग गर्नुभयो।
अँ
यहाँकोहरू नआउनु भएर हामी श्रमदाताहरू मात्रै भएर सायद हामी कम्ती हुन्थ्यौँ अनि समय पनि लाग्थ्यो क्या, तर त्यो भएन, सबैजनाले हेल्प गर्नुभयो।
ए अँ
अनि जस काम एकदमै फर्स्ट क्लास एकदमै भइरहेछ, थोरै छ बिस्तारै भए पनि फर्स्ट क्लास।
बाटो पनि खुलिसकेको छ होइन यता?
बाटो पनि अब खुलिसक्यो यतापट्टि, अब पछि यो भइसकेपछि अझै अब खुल्छ है। त्यसपछि मान्छेहरू त थाहा भइहाल्छ नि, त्यसपछि आउँ जाउँ भइहाल्छ। यो नयाँ ठाउँ हुन्छ क्या, नयाँ डेस्टिनेसन क्या धरानमा क्या, कतिलाई थाहै छैन नि त होइन, भाइरल हुने भन्यो।
हो, अब पुल हेर्न आइहाल्छ नि त, यो त भाइरल भइहाल्छ नि अब। श्रमदानबाट पहिलोपल्ट पुलै बन्यो भने।
अब उद्घाटन गरेर अब पक्का औपचारिक रूपमा उद्घाटन गरेपछि त होइन, त्यसपछि जनताले थाहा पाएपछि त उहाँहरू आइहाल्नुहुन्छ।
अँ अँ
यी यसरी हाम्रो छोरी चेलीले चिसो पानी ल्याउँदै दिँदै खाँदै श्रमदान गर्दै घर जाँदै
अँ मलाई चाहिँ पर्दैन है, म खाएर आएको भर्खर।
यस्तै छ। ल एकदम यसरी काम भइरहेछ हाम्रो साथीभाइहरू।
होइन, भर्खर खाएर आएको मैले, म त प्रायः खाएरै
ल ए लु
ल दाइ, हाम्रो त यस्तै काम चल्दैछ
चल्दैछ। माथि अब कहिले छ?
मैले खोइ माथि ज्येष्ठ नागरिक पार्क म गएको छुइनँ हौ दाइ। यतैतिर अब धनबहादुर दाइले अब ग्याबिन स्याबिन लाउनु पर्ने छ, यस्तो पुल बनाउँदैछु, यसो फ्री टाइम निकाल है भन्नुभएको थियो।
उता हाम्रो उसलाई हाम्रो टेम्पोलाई दिनु
अनि त्यो भएर चाहिँ म चाहिँ यतैतिर आउनु थालेको थिएँ।
हाम्रो रातो दाजुलाई दिनु,
म ज्येष्ठ नागरिक पार्क अहिले गएको छुइनँ दाइ, धेरै भइसक्यो।
ए त्यो तिन चारजना टोली छ है। यहाँ चाहिँ राजेश दाइ चाहिँ आउनु भएन?
राज दाइ चाहिँ अब उतै ज्येष्ठ नागरिक पार्कतिर हुनुहुन्छ।
ए माथि नै हुनुहुन्छ। अनि यो डोजर चाहिँ कहिलेदेखि आएको नगरपालिकाको?
मलाई अलिकति लगाइदिनु
नगरपालिकाको डोजर आएको छैन, यो होइन।
आएको छैन? अनि अँ
अस्ति एकचोटि चाहिँ दुईचोटि आयो अरे, त्यहाँदेखि त आएको छैन दाइ।
ए अँ ए हो, त्यो त अस्ति एकपल्ट।
नगरको छैन, अरू सबै ऊ धन्दाले सबै भाडामै हो
ए हो,
नगरको जेसिबी यसो पठाइदिएको भए त धेरै यसो यो सहज, अलिक उयो सहज हुन्थ्यो होला दाइलाई।
2 घन्टा लाग्यो होला खालसामा खानु त्यस्तो न त्यो होइन, प्रोफेसनल नभएपछि त्यस्तो
अस्ति
सबै अब डोनेसनबाट अलिअलि आएको पैसा पनि सबै उता।
अस्ति एकपल्ट चाहिँ दिएको थिएँ भिडियोमा, अनि ठ्याक्क हाम्रो माननीयज्यूको पनि पोस्ट देखेँ, डोजर पनि देखेँ होइन।
डोजर चाहिँ 2 घन्टा 3 घन्टा चलायो होला हौ त्यो दिन त। दिउँसोको 3 बजीतिर आएको होला। हामी त्यतिखेर चाहिँ गेबिन गर्दै थियौँ, अनि त्यतिखेर 2-3 घन्टा
ए ए ल ठिक छ, यस्तै चलिरहेछ। त्यो बाटो बाइक जान्छ जाँदैन होला?
माथि जान्छ नि जान्छ।
हो, पानीले बिग्रेको छैन?
होइन, पानी पऱ्यो भने चाहिँ नझर्नु दाजु, होइन।
होइन अहिले हौ,
अहिले त जानु त जान्छ, तर कुन बाटो लानु त?
त्यो किन्नु त किन्नेले के पर्पजले किन्यो,
यो बाटो बनाइदिएको छैन अहिले त नजानु। त्यतिखेर चाहिँ यहाँ बाटो थियो क्या, अहिले त बाटो छैन।
यसलाई त हाम्रै पैसाले त किनेको त।
हामी पहिला यो बाटो साइकलमा झरेको, यहाँ पौडी थियो नि त्यतिखेर, साइकलमा झरेको यस्तो अप्ठ्यारो थियो त्यतिखेरै।
हजुर हजुर
विकास
अब नयाँ बाटो बनेपछि यो अर्कै बाटो हुन्छ। अब पहिला उताबाट आउने बाटो भने अब यताबाट आउने बाटो हुन्छ होइन,
हजुर। पछि
बाटो चाहिँ एकदमै
तल खोला
खोला बढ्यो भयो सकियो अब।
दामी हुने भयो क्या, नयाँ रुट हुने भयो, टुरिज्म डेस्टिनेसन।
टुरिज्म डेस्टिनेसन हुन्छ।
अब गर्मी महिनामा चट्ट चिसो खानु होइन, नयाँ ठाउँ हेर्नु एकदम भाइरल हुने भयो।
अँ अँ
किनभने यो पहिला त अब पुल अब कसैले पनि वास्ता नगर्दाखेरि कोको थियो नि त।
अँ
पुल बनेपछि मिडियामा आएपछि अब उद्घाटन गरेपछि त अरे राम्रो ठाउँ श्रमदान गरेर बनेको ठाउँ त जानुपर्छ भनेर सबैजना आउँछ नि,
अँ श्रमदानबाट बनेको भएर चाहिँ भाइरल हुने भयो बिस्तारै, किनभने यहाँको इन्भाइरोमेन्ट फेरि यस्तो दामी छ, पानी आउँदा झन् यस्तो सङ्लो आउँछ है।
भाइरल हुने भयो एकदमै। यस्तो दामी, यहाँको मान्छे एकदमै खुसी छ, त्यसले गर्दाखेरि युनिक हुने भयो क्या।
अब उयो पारी दोकान चल्ने भयो, यो डाँडामा दोकान चल्ने भयो।
चल्छ चल्छ मजाले, ए मजाले चल्छ। ऊ माथि पनि एउटा सानो पसल छ है, त्यहाँको पसल भिड हुन्छ क्या,
अब यता व्यापार राम्रो हुने भयो। भालु खोला चाहिँ यही हो, पानी ल्याएको ठाउँ होइन, उयो इन्टेक यहाँ देखिरहेछ।
उयो इन्टेक पर बाँस
ल सबै यो एरिया भाइरल हुने भयो। अब यहाँ चाहिँ डस्टबिन सस्टबिनको व्यवस्था चाहिँ गर्नुपर्ने बेला।
त्यो चाहिँ राख्नै पर्छ माथि ऊ जस्तो।
अँ
अब यो कोकहरू खाएर यो चाउचाउहरू खाएर धेरै त्यो छ कि त्यसको डस्टबिन उता राख्नै पर्छ।
अँ
त्यहाँबाट डोको राख्नुपर्छ पुलमा चाहिँ।
त्यो उयो तल एउटा उमा झोलुङ्गे पुलमा त्यो डोको राखेको थियो, त्यो चाहिँ राख्नै पर्छ, किनभने अब एकदम राम्रो, त्यो चाहिँ साह्रै राम्रो लाग्यो मलाई।
अँ हामीले राख्दैछौँ नि चारैतिर।
मैले हेरेँ, मैले पनि भिडियो बनाएको छु अस्ति, त्यसको राम्रो लाग्यो।
ए
त्यसरी अब चाउचाउहरू बिस्कुटहरू खाएर खोल त्यहाँ फाल्दा सजिलो भयो, नभए खोला त नभए रातै पो देख्छ त फेरि दुलै छ दाजु।
म खासै भालु खोला आउँथेँ कि भोकल थेरापी गर्नु, अनि फर्किँदा फोहोर देख्थेँ र टिप्दै लानु थालेको, त्यही भएर बानी नै भयो मेरो।
एकदमै एकदम राम्रो राम्रो राम्रो।
एक वर्ष
राज दाइको त्यो जस तपाईँ भिजिट गर्न आए पनि तपाईँ सरसफाइ गर्नुहुन्छ
चाहिँ मैले पुरै सफा गरेँ कि, त्यसपछि अहिले चाहिँ अल्छे भइरहेको छु।
होइन? त्यो व्यस्त भएर नि तपाईँ पनि,
त्यो पनि एउटा डोको राखेर यस्तो राख्नुपर्छ भनेर
अँ
नभए त यस्तो
देखाएपछि त्यो एउटा सिकाएपछि चेतना दिएपछि ठुलो कुरा नि त्यो पनि।
अँ त्यो टिन्डे डाँडातिर सबै त्यो मैले लगेर त्यो राखिदिएको थिएँ, त्यो भएर चाहिँ आनन्द क्या।
अन्त हो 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 हो, यो एकदम गुड आइडिया। त्यही त कसले राखेको छ यहाँको स्थानीयवासीले मैले।
त्यो रिङहरू थिएन हो त्यो सबै।
थाहा छ थाहा छ, त्यो माथिको त यहाँको चाहिँ।
त्यो हाम्रो मरिन दिदी भन्नेले मैले इन्भेस्ट त्यो गरेर दिएर इन्भेस्ट गरिदिएँ क्या।
ए ए ए ए
अस्ति पनि त्यो उयो टिन्डे डाँडामा खाना खुवाएको थियो नि रिसेन्टली, अघिल्लो शनिबार क्या।
अस्ति ए
ल
मरिन राई भनेर धरान बगान टोलको होइन?
17
ए कुलेको दिदी हाम्रो बलरामको मेरो माथिल्लो घर त हो।
कुलेको दिदी उसले थुप्रो दिइसक्यो नि।
माया, हामी त मायामा टोमा भन्थ्यौँ पहिला पहिला, टोमा छाया माया भन्ने उनीहरू।
टोमा हो टोमा
ए त्यो त अस्ति देखेको थिएँ।
थुप्रो स्पोन्सर गर्नुभएको छ, पन्जाहरू पनि गरिरहेको छ, उता पारी पनि दर्चुलातिर पनि पठाउनु भयो।
राम्रो राम्रो, तिमीले गरिन् तिमीले गरेकी छन्। ल ल ठिक छ ठिक छ। देखेको थिएँ मैले।
ल
ल है ल, यस्तो छ काम धरानमा त मन एकता यी हामी यसरी गर्छौँ अरू ठाउँमा।
त्यत्तिकै होइन, अब मनले के पो पुरै निस्वार्थ भावनाले आफ्नो ठाउँको विकासको लागि।
त्यही त विकासको लागि भनेपछि हामी यसरी होइन विभिन्न परिवार घरबाट फ्यामिलीबाट एउटा परिवार जस्तो भएर काम गर्ने यो एउटा उदाहरणको कुरा हो नि त। अब काम त जसले पनि गर्छ, तर पनि एउटा स्पिरिटमा मुभ हुनु होइन, एउटा टिम बनेर होइन ल गरौँ भनेर चिताएपछि त एकदम नि समय हामी पुरै
होइन, थोरै खर्चमा धेरै काम।
अनि यो एक महिनामा कहाँ हुन्छ त्यति छिटो यो काम नभए त।
धेरै काम हो नि त। त्यो त सम्भवै हुँदैन नि।
म त हिजो कसलाई भेटेँ, ए तपाईँलाई भेटेको होइन, सकिन आँट्यो 2-3 दिन बाँकी छ भनेको म थक्क परेको नि।
अनि हो नि त, हो त नि, त्यही भनेर त मैले भने त नि।
म त ए जाउँला नि कुनै दिन भन्दै बसिरहेको, अब दोकानमा पनि बिजी बिजी होइन, जानु चाहिँ मन थियो, ए जाउँला नि कुनै दिन भन्दै।
खै त कोही नगरौँ न। अब भोलि र पर्सिभित्रमा त यो ग्याबिन तार जाली सक्छ पो त।
यहाँ त टन्नै पो रहेछ ग्याबिङ त, कति कति हो ग्याबिङ चाहिँ यहाँ?
भोलिसम्म सक्छ त्यहाँ। को त्यही त तल
कतिवटा लाग्यो दाजु जम्मा? कति सयवटा?
हजुर पुलमुनि 51वटा,
यहाँ त कति हो कति
झन्डै 400-500 त होला यहाँ।
400-500, 500 छैन, 500 चाहिँ पुगेन होला,
हजुर 400 जस्तो। जस वरिपरि हेर्दा सबै ग्याबिङ जाली। अब ड्रोन सट एउटा हान्छु, हेर्छु क्या अनि।
दामी देख्छ ड्रोन।
ड्रोनले हान्नु पऱ्यो एकपल्ट अब। ल
अलिकति यो उसले गर्दा अलिकति गेमिङ अलिकति पल्टो पल्टो देख्दो रहेछ क्या यो भूमि।
के भयो सेतो?
अस्ति अब ठ्याक्कै बनाएको है।
पत्रकार जस्तो सोध्न आउँदैन, जे जे देखेँ त्यही त्यही सोधेको। अब ड्रोन सट हान्छु जान्छु अनि।
धरानैको कालो ऐतिहासिक विजयपुर, विजयपुरको पारी छ सेउती खोला। असार श्रावण महिनामा आउँछ ठुलो बाढी, त्यो बेलामा न त पैदल हिँड्नु न चल्छ नै गाडी खोला तर्न। समस्याले गाह्रो थियो जनजीवन। यसै बीचमा मनकारी श्रमदाताले गर्ने भए श्रमदान। श्रमदानको सहरमा जुट्न थाल्यो आर्थिक दान। दिनको श्रमदानले बन्न लाग्यो फलामे पुल। घुम्न आउने भयो अब पर्यटकले उकालो चढी हुलका हुल। निर्माण भयो फलामे पुल, घुम्न आउनु है। दुई चार कुरा मिठा गरौँ हेर्दै रमायो। हे श्रमदाता हो, आर्थिक दाता हो, धन्यवाद छ तपाईहरूलाई, धन्यवाद छ तपाईको सहयोगी मनलाई। सेउती खोला सरर बग्दा हिँड्ने भयो पुलमाथि, छैन अब पीर व्यथा गर्नलाई बारी पारी। सेउती खोलामा बन्यो फलामे पुल, धरानमा फलामे पुल, श्रमदानको पुल, दाताहरूको पुल।
चाहिँ अब अस्ति आउँदाखेरि यो भर्खर फलाम लाग्दै गरेको अवस्थामा आइपुगेको थियो, अहिले कम्प्लिटै हुन आँटिसकेको छ। अब ड्रोन सट चाहिँ हेऱ्यौँ, अब पुलमा एकपल्ट चढेर हेर्छ। हाम्रो यहाँ सर चाहिँ बिहानदेखि बेलुकासम्म खटिराख्नु भएको छ। मेन त स्थानीयको ठुलो भूमिका छ होला अहिले त होइन?
अत्यन्त धेरै होइन, स्थानीय पनि अनि मेन श्रमदाताहरू पनि एकदमै गर्ने गर्ने मान्छेहरू आउनु भएको छ क्या।
ए हजुर,
त्यो आएपछि नन स्टप गरेर जाने रहेछन्। यहाँ आउने, फोटो खिच्ने, भिडियो गर्ने त्यस्तो मान्छेहरू कम छ तपाईँको, एकदमै अत्यन्तै धेरै।
यहाँ आउने। ए
यहाँ स्थानीय त अब यहाँ के भन्नु, स्थानीय त वर्णन गरेर साध्यै छैन। त्यो पनि वरिपरिको देवी गाउँ, छबटे, बसन्तार, यहाँ विजयपुरदेखि लिएर यो आम धरानको विषयको वार्डकोबाट चाहिँ मान्छेहरू चाहिँ एकदमै धेरै आइरहनु भएको छ। हौसला पनि छ, खुसी पनि छ। हामीले सोचेकोभन्दा धेरै छिटो काम पनि गऱ्यौँ। अब आज यो जाली 410वटा लगाइसकेको छौँ हामी, 10वटा लगाइसकेको।
410वटा
अनि चान्चुने कुरा हो तपाईँको होइन, आज 17 दिनमा लगाइसकेको, 17 दिन ल ल अझै थप्नुपर्छ होला एक दुईवटा चाहिँ।
एक दिनमै? ए बुनेको चाहिँ ए यो लगाइसकेको जम्मा टोटल 410वटा भयो। ए हजुर, यो अब अहिले मोटामोटी हेर्दा चाहिँ अब यो सुरक्षित छ पुल।
अब यो चाहिँ हाम्रो चाहिँ 100% हो।
ए हजुर,
अब बैरीसँग त के गर्न सकिन्छ र होइन,
प्रकृति प्रकोप होइन, जस्तै ठुलै ठुलो विकसित देशले त सकेन होइन, हामीले त सक्दो प्रयास।
सकेन। अनि त्यो हिसाबले छ।
यो अब डोजर चाहिँ सबै अहिले के छ सर यो यहाँ अब के पो आम यो हाम्रो उयो उठेको पैसाबाट भइरहेछ नगर।
अब डोजरले उठेकै पैसाबाट आज चाहिँ हाम्रो केबी सरले कति आज 8 घन्टा, 6-7 घन्टा, 8 घन्टा कति हुन्छ, उहाँले 1900ले दिनुभएको छ भत्ता र तेलको मात्रै लिएर।
ए हजुर हजुर,
आज एक दिन चाहिँ, भोलिदेखि चाहिँ 3000 लिनुहुन्छ होला।
ए आज चाहिँ के छ आज?
अनि अस्ति 8 8.5 दिन चाहिँ नगरपालिकाको 3 दिन 2-2 घन्टा 3-3 घन्टा गरेर पुऱ्याएको छ। त्यो चाहिँ हामीले पैसा दिउँ न, त्यो चाहिँ फ्री भने पनि भयो।
ए हजुर हजुर, हजुर हजुर,
अनि अरू चाहिँ सबै हामीले चाहिँ दुईवटा दुईवटा जेसिबी, 3टा ट्र्याक्टर, एउटा टिप्पर, सबै पैसा त्यो उठेकै पैसाबाट गरिरहेको छौँ हामीले।
ए त्यस उठेको पैसाबाट अब त गाह्रो भएन केही काम गर्नुलाई होइन?
गाह्रो भएको छैन, एकदमै दिन एकदमै राम्रो सहयोग गरिदिनु भयो मनकारी व्यक्तित्वहरूले। त्यो चाहिँ उहाँहरूले हामीलाई भएर भन्दा पनि नि, हामी खटेको देखेर, हामीले काम गरेको देखेर सपोर्ट गरौँ, समर्थन गरौँ, उपस्थिति जनाउँ, त्यहाँ चाहिँ कसै हाम्रो चाहिँ आफ्नो प्रिय मान्छेहरूको नाममा डोन दान गरौँ भन्ने हिसाबले गर्नुभएको छ उहाँले।
हजुर
त्यसको लागि अत्यन्तै उहाँहरूलाई धन्यवाद छ। पैसा भन्ने चिज कसलाई पो पुगेको छ र होइन, कसैलाई पुगेको छैन।
त्यही त, छैन।
कसैले अरबौँ पैसामाथि सुते पनि मान्छेलाई पैसा पुगेको हुँदैन। तर पनि त्यस्तो परिस्थितिमा पनि अहिले दानी मान्छेहरू, मनको धनी मान्छेहरू थुप्रै रहेछन् हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू। उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद।
हजुर
देश विदेशमा उहाँहरू पैसाको लागि कमाउन जानुभएको छ, आफ्नो फ्यामिली परिवार आफन्त छोडेर, र पनि उहाँहरूले पैसा होइन पठाएर हामीलाई यत्रो फलामे पुल निर्माण गर्नको लागि सहयोग पुर्याउनु भएकोमा उहाँलाई अत्यन्त धेरै धन्यवाद भन्नुपर्छ।
हजुर, यो अब ढुङ्गाहरू त यहीँबाट निकालेको हामीले, ढुवानी खर्च चाहिँ लाग्यो है।
ढुङ्गा यहीँबाट हामीले ढुवानी खर्च लाग्यो बढी। हामी एक टिप बराबर लोडिङ र ढुवानी 1500 लिन्छ तपाईँको, 1500 लिन्छ।
हजुर, एक टिपले है।
अनि अब जेसिबी 2500ले चलाएको थियौँ हामीले, 3000 3500 पुग्यो तेलको भाउ बढेर।
हजुर,
अनि त्यो हिसाबले गर्दा अनि हामीलाई रेलिङ अस्ति एस्टिमेटमा हामीले रेलिङको हिसाब गरेको थिएनछौँ, पुल मात्रै सम्झ्यौँ एउटा, त्यहाँबाट झन्डै 4-5 लाख बढी भयो।
ए हजुर हजुर,
अनि त्यहाँ जेसिबी टिप्पर र ट्र्याक्टरको बढी हाम्रो कस्ट अलिक बढेकोले गर्दा हाम्रो टार्गेटभन्दा अलिकति माथि भएको छ। अनि अब त्यसमा फेरि यो पेन्टिङ पनि भन्न थाल्यो डोनरहरूले, अनि यहाँको सल्लाहकार सल्लाह दिने व्यक्तित्वहरूले उहाँले भन्नुहुन्छ अब पेन्टिङ गर्नुपर्छ भनेर।
ए हजुर, हजुर,
अब त्यो भन्दा भन्दै नगर्ने कता भनेर त्यो पनि गर्नुपर्ने छ, त्यहाँ पनि अलिकति खर्च लाग्छ होला,
पेन्टिङको धेरै कस्टिङ पनि लाग्दैन त्यत्रो खर्च उठेपछि होइन।
कति लाग्छ अब। हजुर त्यो हिसाबले
हजुर हजुर, त्यसो अब अलमोस्ट यो फलाम पुल काम सबै रेलिङ मात्रै बाँकी भयो, पेन्टिङको मात्रै होइन त?
रेलिङ पेन्टिङ अनि हामीलाई आर्थिक डोनर दान गर्ने व्यक्तिहरूको नाम लेख्नलाई शिला लेख्नु राख्नु, त्यो पनि खर्चिलै छ नि, 2-3 लाख लागिहाल्छ त्यो पनि लाग्छ, धेरैजना हुनुहुन्छ कि त्यो हुनाले गर्दाखेरि।
मेन हार्डवर्क चाहिँ। हजुर, ए त्यो पनि हुन्छ यहाँ होइन? ए है, हजुर हजुर। अब बाटो नयाँ बन्यो, अब नयाँ व्यापार गर्ने ठाउँ पनि भयो यता।
कति जग्गा बेचबिखन हुन पनि सुरु पनि गरिसक्यो नि,
ए सुरु भयो यहाँ, त्यो त अब आइहाल्छ नि। अब श्रमदानबाट भने चाहिँ मान्छे त्यतिकै घुम्न आइहाल्छ होइन।
आइहाल्छ नि त्यसो
घुम्न आएपछि फेरि यस्तो राम्रो ठाउँ छ, पानी झरीमा त खोलामा त अनि आनन्द आउँछ निलो पानी बगिराख्दा होइन।
आनन्द
यताउता खाजा खाने ठाउँ अलिक राम्रो भयो भने त अब यता फेरि अर्कै दुनियाँ भइहाल्छ नि। त्यो के डेली निकाल्दै लानु तिरपाल?
होइन, छोपिराख्ने, हावाले नभए त फाँक पारिदिइहाल्छ च्यातिदिएर।
ए हजुर हजुर,
ऊ अस्ति 5000 कि 4500मा किनेको त 2 दिनमा च्यातेर फाँक पारिदियो।
ए हजुर, यो पारी चाहिँ हाम्रो डोजरले नै खर्च गरेर बनाएको होइन यो नयाँ बाटो, यही पालि बनेको।
यहाँ हेर्नुहोस् है, यहाँ लडिरहेको। हजुर हो, 1,06,500 लाग्यो त्यहाँ पनि।
यो डोजर बाटो खन्दा? ए त्यो ठ्याक्कै सरकारी उयोसमा परेन यो?
परेन, कुनै पनि परेको छैन।
ए
हामीलाई नगरपालिकाले दिएको 40 थान जाली,
ए यहाँ जम्मा चाहिँ अब 400
40 थान जाली र तपाईँको 8.5 घन्टा कि 8 घन्टा जेसिबी दिएको छ हामीलाई।
ए 410 थान त जाली प्रयोग नै भइसक्यो होइन? ल त्यो पनि अब सबैको साथ सहयोग अब बाट बन्दैछ, अब अलमोस्ट बनि पो सक्यो भन्दा पनि भयो त।
अब त हामी जितिसक्यौँ।
ल हाम्रो यहाँ चाहिँ कसरी काम भइरहेछ सर? दैनिक नै भइरहेछ अब
दैनिक अस्ति कति कतिदेखि भने आज 17 दिन भयो हामीलाई, 17 दिन दैनिक श्रम गरेको हामीले, बिहान 7देखि 5 बजी,
15 दिन 17 दिन। कति बजीदेखि? 7 बजे आयो, खाना यहीँ पाक्यो, यहीँ खायो, अनि 5 बजीसम्म काम गर्यो।
5 बजे अनि 5 बजे गयो, 5, 5:30, 6 नै बज्छ कहिले त।
ए है, बाहिरबाट आउनुहुनेहरू चाहिँ खाना खाएर आउनुहुन्छ?
उहाँहरू चाहिँ प्राय गरेर बिहान आउनुभयो भने खाना खाएपछि जानुहुन्छ, अनि खाना खाने बेलामा आउनुभयो भने फेरि 2-3 बजे जानुहुन्छ उहाँहरू चाहिँ।
ए अँ भनेपछि बढी मात्रामा त स्थानीय खटिनु भएको रहेछ।
हजुर, स्थानीयले त के यहाँ त ज्यान दिएको छ नि तपाईँको।
सुन्दा पनि अब बाहिरकोबाट सुन्दा पनि मजा आउने भयो कि अब आफ्नो ठाउँमा यसरी पुल आफै खर्चेर बनाउनु, दुःख गरेर बनाउनु भयो भने होइन, अरूलाई पनि प्रेरणा मिल्छ नि त यो यसले।
हजुर,
अब भोलि सरकार अब जस्तै अब दार्चुलाकै ठाउँमा पनि त होइन यस्तै पुल अब बनिँदैछ।
त्यो मान्छे कहाँ गयो? यहाँ तल गयो।
ल सर हुन्छ तपाईँलाई डिस्टर्ब पनि गरेँ।
ल thank you very.
ल यस्तै पुल अब
यो मान्छेलाई यहाँ तलबाट गर भनेको बुझ्दैन क्या मान्छे।
झोलङ्गे पुलमा माथि ए दार्चुला पनि झोलङ्गे पनि धमाधम बन्दैछ, यहाँ पनि बन्दैछ पुल। ए फलाम चाहिँ अब पानी झरीमा त अब जस हिँड्नुलाई भइसक्यो यतिको भए पनि, यत्रो ठुलो पानी आयो भने अब अहिले त तर्नु सक्ने अवस्था भइसकेको छ।
यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ।
यहाँ रेलिङ लाग्दैछ होइन,
पहिला बढाउँदै जानु छ, हरेक गोरेटो नयाँ दोहोऱ्याउनु छ। केही दुःख
यो साइडको चाहिँ लागिसक्यो।
केही सुख अनुभव सँगल्दै जानु छ।
ल यहाँ पनि पुल
हरेक क्षणलाई समितिका पनभरि समेट्नु छ।
तल तल भइसक्यो।
हरेक क्षणलाई समितिका पनभरि
रेलिङ लाग्यो, तरे पहिलाचोटि। तपाईँहरूले पनि पक्कै पनि केही जानकारी अवश्य पाउनुभयो भन्ने विश्वास दिँदै बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care. ल लाग्यो तलतिर पुल हेरियो, नयाँ पुल। ल सर लाग्यो, हस्।
कदम जातिल रहोस्, गन्तव्य अवश्य पुगिन्छ। प्रकृतिका परिवेशहरू हौसला बनिरहनेछ।
अब चाहिँ अप्ठ्यारो बाटो आयो, एक्सट्रिम बाटो आयो, एक्सट्रिम बाटो।
हौसला बनिरहनेछ। बदक्षम जे भए पनि
पुरै हिँड्दै पो हो
ट्रेकिङ, यसलाई हाइकिङ भन्छ।
आज हिँड्ने प्लान भयो, घरसम्म जाने।
कहाँ घरसम्मै प्र्याक्टिस हुँदैछ क्या हो? ल त ल आज चाहिँ यताबाट होइन यताबाट जानु पऱ्यो।
यता चाहिँ बुढा सुब्बा चोक, विजयपुर चोक भयो। यता चाहिँ अब पञ्चकन्या साइड है। पञ्चकन्या एकदम इभिनिङ वक, मर्निङ वक बढी मात्रामा हुने ठाउँ। ओ my God.
सङ्घर्ष कठिन जति उमङ्ग उति नै छौदछ। कष्ट बेसी यात्राभरका सुखको अनुभूति छौदछ। सङ्घर्ष कठिन जति उमङ्ग उति नै छौदछ।
अब यता गयो भने चाहिँ पञ्चकन्या मन्दिर जान्छ यता चाहिँ। यता चाहिँ हामी ओह्रालो झर्दैछौँ अमरहाटतर्फ। कृषि बजारदेखि अलिकति माथि अमरहाटतिर आइपुग्छौँ हामी।
सङ्ग्रह बनिरहनेछ जिन्दगीका मूल्यपाना सङ्ग्रह बनिरहनेछ। यात्रा रहेछ जीवन।
हामी अमरहाट चोक आइपुग्यौँ। तल गयो भने हामी पृथ्वी चोक पुगिन्छ। यो भर्खरै बनेको नयाँ बाटो।
यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ। मैलाई बढाउँदै जानु छ, हरेक गोरेटो नयाँ दोहोऱ्याउनु छ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
घन्टाघरको घडी झरिरहेछ है।